माघ महिना तपाई मीन राशि हुनुहुने महानुभावहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। अनायासै विवादमा परिने, अनायासै झन्झटहरू अलि बढी आउने, यो त स्वाभाविक केही समय अगाडिदेखि चलिरहेकै प्रोसेस हो। यो समयमा काम गर्ने हुटहुटी वा पराक्रममा वृद्धि भएर जाने संयोगहरू राम्रो देखिन्छ। विद्यार्थी महानुभावहरूका लागि खास त्यस्तो राम्रो छैन। पेटको ध्यान दिनुहोला, पेटसँग सम्बन्धित समस्याहरू देखा पर्छन्। बोलीका कारणले उब्जने समस्याहरूले पनि बेला मौकामा अलि बढी दुःख दिन सक्छ। यो समय आर्थिक रूपमा केही सकारात्मक मुखी समयकै रूपमा चित्रण गरिन्छ। विशेषतः यो समयमा वैदेशिक यात्रातर्फ राम्रो छ। व्यापार र बिजनेसमा खास त्यस्तो राम्रो देखिँदैन। यो समयमा पाउनुपर्ने अवसर, आफ्नो योग्यता क्षमता बमोजिमको कदर भने तपाईले प्राप्त गर्न सक्नुहुन्न। विशेषतः वैदेशिक यात्रातर्फमा रहनुहुने महानुभावका लागि राम्रो देखा पर्छ भने शत्रु पक्षहरूबाट घेराबन्दीमा हुनुहुन्थ्यो, मुद्दा मामिलामा हुनुहुन्छ भने सो कुराहरूबाट सफाइ पाउन सक्ने, झन्झट समस्याहरूबाट उम्कन सक्ने संयोगहरू चाहिँ बढी राम्रो हो। तपाईको लागि जब, जागिर आदि कुराहरूमा राम्रो छ। नयाँ अभ्यास र नयाँ कुरा, संस्करण आदि कुराहरू सिक्नका लागि पनि राम्रो हो। विशेषतः यो समयमा कुनै सिप आदि कुराहरूमा तपाई दखलता राख्नुहुन्छ, खेलकुदप्रति इच्छा राख्नुहुन्छ भने तपाईका लागि राम्रो छ। प्राविधिकसँग सम्बन्धित सँगसँगै तपाई शिक्षण वा टिचिङ, सेयर मार्केट वा फेसन डिजाइनसँग सम्बन्धित क्षेत्रमा आबद्ध र इन्भल्भ हुनुहुन्छ भने तपाईका लागि केही राम्रो रहने पक्षहरू रहन्छ। पार्टनरसिप व्यवसायहरू नगर्नुहोला। श्रीमान श्रीमतीजीको सम्बन्धमा खास समस्याहरू देखिन्छन्। प्रेम सम्बन्ध त्यति राम्रो हुँदैन। यसमा ध्यान दिएर अगाडि बढ्नुपर्ने विशेष परिस्थितिहरू छ। थप शुभ होस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने यहाँले बुधबारको दिनमा ओम बुम बुधाय नमः यो मन्त्रको कम्तीमा 11 पटक जप गरेर काम कार्यको थालनी गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। यो थियो मीन राशि।